सम्पूर्णलाई नमस्कार। 2 दिन अगाडि मैले मेरो टिकटक लाइभबाट समाज भाँड्नेहरूलाई कारवाही गर्नुपर्छ, यो समाजमा सम्पूर्ण नेपाली दाजुभाइ मिलेर बस्नुपर्छ भनेर अभिव्यक्ति दिइरहँदाखेरि केही कालो टिके मङ्गोले समाज भाँडुवाहरूले चाहिँ मेरो त्यो अभिव्यक्तिलाई तोडमोड गरेर, एडिट गरेर, क्लिप कट गरेर लाक्पा तामाङ चाहिँ पहिचान विरोधी हो है भनेर नकारात्मक तरिकाले प्रस्तुत गरिदिएछ। म फेरि पनि भन्छु, मैले कसैको विरोध गरेको छैन, म गर्ने मान्छे पनि होइन। यदि आन्दोलन नै गर्ने भए पनि शान्तिपूर्ण तरिकाले बुद्ध दर्शन सिद्धान्तको आधारमा हातमा लौरो होइन, तरबार पनि होइन, गुलाबको फुल बोकेर आन्दोलन गरौँ न भन्ने पक्षको मान्छे हो। यस्तै जातीय आन्दोलन चाहिँ साउथ अफ्रिकामा नेल्सन मण्डेलाले गर्नुभएको थियो। कसैले गाली गरेन, थुकेन, त्यही भएर उहाँ सफल हुनुभयो। सारा विश्वको मान्छेले साथ दिए त्यो आन्दोलनमा। हो, त्यस्तै किसिमको आन्दोलन चाहिँ सभ्य तरिकाले, भव्य तरिकाले नेपालमा गर्ने हो भने भोलिको दिनमा सारा विश्वले साथ दियोस्, आर्य समुदायहरूले पनि साथ दियोस् न, अनि पो हामी हाम्रो राजनीतिक गन्तव्यसम्म पुग्न सक्छौँ भनेर मैले भन्न खोजेको, विरोध गर्न खोजेको होइन नि। तर त्यसैलाई तोडमोड गरिरहेछ। मेरो विरोध गर, मेरा ठुला ठुला पुत्लाहरू जलाइदेऊ, कालो ब्यानरमा मेरो फोटो राखेर वंश गद्दार भन्दै लात्ताले हान थुक, तिमीहरूले जानेको त्यति नै हो, स्वीकार छ। तर 70 वर्ष पुगेको मेरो ती बुढी आमालाई अश्लील शब्द प्रयोग गर्दै गाली गरेछ, बहिनीलाई गाली गरेछ। मेरो आमालाई राजनीतिसँग चासै छैन, किन गाली गरेको? अति भइसके पछाडि म रिसको आवेगमा आएर ती कालो टिके मङ्गोलेहरूलाई कारवाही गर्नुपर्छ भनेर गाली गरेकै हो। फोन गरेर धम्क्याएको छ घरि, गाली गरेकै हो। अझै पनि त्यस्ता फटाहरूलाई त कारवाही गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। तर सिङ्गो पहिचानवादी साथीहरूलाई मैले गलत भनेको छुइनँ, आन्दोलन गलत भनेको छुइनँ। यदि म पहिचानवादी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँ हाम्रो प्रमुख शत्रु भनेको छेत्री बाहुन होइन, लाक्पा तामाङ पनि होइन। तपाईँ हाम्रो हातमा जबरजस्ती बाइबल थमाएर दुनियाँलाई थुक्नु लाउने, गाली गर्नु लाउने ती कालो टिके मङ्गोलेहरू हो। यदि तपाईहरुको पहिचानको आन्दोलन तुइन्छ भने त यस्तै अराजकहरूले गर्दा तुइने हो। दुनियाँलाई थुकेको छ, गाली गरेको छ। मैले बुद्ध दर्शनको कुरा गरेको छु, म बुद्धिस्टलाई पनि गाली गरेको छ, हिन्दू दाजुभाइहरूलाई पनि गाली गरेको छ, हाम्रो किराँत दाजुभाइहरूलाई पनि गाली गरेको छ, अनि सबैले गाली मात्र गरिराखेको छ। अनि कसरी सफल हुन्छ आन्दोलन? दुनियाँलाई थुकेको छ, यो तरिकाले हुन्छ? हुँदैन हो। यस्तो अराजकहरू चाहिँ तपाईँहरूको प्रमुख शत्रु हो। आफ्नो शत्रुको पहिचान गर्नुहोस् भन्नु खोजेको मैले पहिचानवादी साथीहरूलाई। र फेरि पनि भन्छु, यदि त्यो तोडमोड गरेको शब्दले पनि यदि तपाईहरूलाई चित्त दुखेको छ भने सम्पूर्ण पहिचानवादी साथीहरूलाई चाहिँ म माफी माग्न चाहन्छु। तर ती कालो टिके मङ्गोलेहरू जो हाम्रो हातमा जबरजस्ती बाइबल थमाउने चेष्टा गरिरहेको छ, त्यस्ताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, दरै कारवाही गर्नुपर्छ। र आज मैले यो पशुपति मन्दिरमा आज तीजको कार्यक्रममा यो हिन्दूहरूको मात्र भन्छ, तर मेरो बुद्धिस्ट समुदायका मेरो तामाङ दाजु भाइ दिदी बहिनीहरू पनि रातो साडीमा सजिएर तामाङ गीत गाउँदै नाचिराखेको मैले देखेँ। हिन्दू दाजुभाइ दिदी बहिनीहरू पनि नाचिराखेको देखेँ। हो, यस्तो समाजको मैले परिकल्पना गरेको हुँ के। केही दिन अगाडि म किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा सहभागी भएको थिएँ। लिम्बू दाजुभाइहरू पनि लिम्बू ड्रेसमा सजिएर कति मजाले च्याब्रुङ बजाउँदै नाचिराख्नु भएको थियो, आफ्नो संस्कार संस्कृति जगेर्ना गरिराख्नु भएको थियो। मैले परिकल्पना गरेको यस्तो समाज हो, शान्तिपूर्ण तरिकाले सबै मिलेर बसौँ भन्नु खोजेको हो। तर त्यसलाई नै तोडमोड गरेर जहिले मलाई गलत देखाउनु खोज्ने, म बुद्धिस्टलाई पनि आक्रमण गर्ने भनेपछि यिनीहरू को हुन्? अब तपाईँहरूलाई आफै पहिचान गर्नुहोस्। तपाईँ हाम्रो दाजुभाइको भेषमा हाम्रो शत्रुहरू हाम्रै समुदायभित्र छ, यिनीहरूको चाहिँ पहिचान गर्ने हो, छेत्री बाहुनको विरोध गर्ने होइन, हिन्दूहरूको विरोध गर्ने होइन। पहिचान गर्नुहोस्। तपाईँ हाम्रो हातमा बाइबल थमाएर देश तहस नहस बनाउनु खोज्ने केही कालो टिके मङ्गोलेहरू हाम्रो शत्रु हो। यसो भनिरहँदाखेरि सिङ्गो मङ्गोल समुदायका साथीहरू, त्यो पार्टीका साथीहरू गलत भन्नु खोजेको होइन, केही बौद्धिक सर्कलका साथीहरू पनि हुनुहुन्छ, मैले बहस गरेको छु उहाँहरूसँग। कृपया तपाईँहरूले आफ्नो अराजक कार्यकर्ताहरूलाई सम्झाउनुहोस् यदि सफल हुने भने, नत्र यो पाराले तपाईँहरू सफल हुनुहुन्न। र आजको मैले परिकल्पना गरेको समाज तपाईँहरूले हेर्नुहोला बाँकी भिडियोमा। धन्यवाद।